हेलो गाइस, के साह्रो पानी परेको आज। आमामामा, रातिदेखि पानी परेको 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 परेकै छ। के गर्नु र, पानी परेर बिजोग भयो जिन्दगानीमा। म चाहिँ आँप टिप्नु हिँडेको, यसरी घुम ओढेर। र घुम पनि कता, टोको पनि बोकेको छु, घुम ओढेर है। आँप यहाँ तल हाम्रो आँप झर्छ अरे, अनि म चाहिँ आँप टिप्नु हिँडेकै गाइस। झरेको छ कि छैन हेरौँ। बारी है पाखा मायालु झरी भिजायो झरीले। हाम्रो आँपको रुख, यो चाहिँ हाम्रो आँपको रुख है गाइस। अनि यहाँ चाहिँ आँप फलेको छ होइन, अनि अहिले पाक्दै झर्दै छ अरे। त्यही भएर म चाहिँ आँपको रुख मुनि हेर्नु आएको। ओहो, यहाँ त पाकेर झरेर नि यस्तै फुटेछ। खै त हौ, म त एउटै देख्दिनँ त, छैन कि के हो? ओ, यहाँ एउटा झरेछ। यहाँ चाहिँ हाम्रो पूजा गर्ने ठाउँ, यहाँ हाम्रो पूजा गर्नुहुन्छ बुबाले। अनि आँप त एउटा मात्र भेट, प्लास्टिकको घुम ओढेकै। अनि डोको नि बोकेर आएको छ, आँपै छैन त हौ, एउटा मात्र भेटाएँ। आज झरेन चाहिँ कि के हो? मेरो घुम पनि के भएको यस्तो डोकोले नाम्लोले गर्दा। होइन, आज त आँप झरेन छ। ए, यहाँ एउटा झरेछ, अघि नै एउटा भेटाएँ, दुईवटा भयो। अनि गाइस, आँप यो पाकेर झरेको है। गाउँमा चाहिँ यस्तो यस्तो खानु पाइन्छ के। जस्तै त्यहाँ हाम्रो लिचीको बोट छ होइन, यता पनि छ, उ त्यहाँ कटहरको बोट छ, तल पनि लिचीको बोट छ यता। अनि यहाँ चाहिँ आँपको बोट छ होइन, यो आँप चाहिँ आफै फलेर यत्रो पाकेर झरेको है। आइया। काँचो आँप पनि टिपेर लैजाउँ भनेको त टिप्नै नसकिने रहेछ त। यति माथि मात्रै छ। यो उहिलेको हाम्रो सुन्तलाको बोट होइन। अब यहाँ तल यो बोकडाको बोट, यहाँ फल्छ, एकदम अमिलो, खानु मिठो हुन्छ। यहाँ चाहिँ अनारको बोट, अनार यसरी फलिरहेछ। अनार खाने बेला चाहिँ भएको छैन। अनार टन्नै फलिरहेछ। यता नि छ, यता नि छ। अनार। यहाँ पनि झरेछ है आँप। ओ my God, कहिले झरेको रहेछ। तिनवटा भयो। यो चाहिँ यहाँ थोरै अदुवा रोप्नु भएको रहेछ। हाम्रो चाहिँ यो राईहरूले चाहिँ यो अदुवा अनिवार्य रोप्नुपर्छ कि यो, किनकि यो चाहिँ नोगीमा यो अदुवा चलाएर मात्रै यो नयाँ अदुवा खानु मिल्छ। अदुवा चाहिँ पूजा नगरी यो अदुवा, नयाँ अदुवा खानु मिल्दैन। यो चाहिँ अनिवार्य हामीलाई चाहिँ यो राई किराँतीहरूलाई चाहिँ यो अदुवा चाहिन्छ। यो पूजा गरेर मात्रै खानु मिल्छ।
अदुवा। आमा, कटहर नि टन्नै फलेको रहेछ, तर पाक्ने बेला भएको छैन। हाम्रो चाहिँ यो कटहर साउन अन्तिमतिर मात्रै पाक्छ। टन्नै फलेको रहेछ यसपालि। पोहोर पनि टन्नै फलेको थियो। टन्नै फलेछ कटहर, हाम्रो बोजूले रोप्नु भएको। बोजू हुनुहुन्न, बोजू बितिसक्नुभयो, तर यो कटहर चाहिँ अहिलेसम्म यस्तो फलिरहेछ। बोजूको चिनो। रातु, यो रातु है, हाम्रो रातु बाख्रा। यता, यता हेर, यता हेर, रातु। यता हेर। मी, मी। सोचे त्यो घन्टे। ल, चारवटा मात्रै मैले आँप लिएँ, यति मात्रै भेटाएँ। आइमे हो काका। मिठो छ आँपहरू? माग्साखामा यस्तो मिठो खानु पाइन्छ। जिसुनीमा खानु पाउँछ? छैन?
2 केजी चाउनु, लेन्दाङ कि 2 केजी, मुनपुटी 2 केजी। 20 काटे काटे 400 फुटुङ है कुसुम। 130 हो। आजको चाहिँ काडा काडा बोली छ। अरू सबै ठिकै छ। ए, ल, ल, हुन्छ नानी, लु खानुहोस्। म त यी यस्तो धागो बनाउँदै बसेको, तान बुन्ने नानी, तान बुन्छु।
उहिलेको, उहिलेको।
उहिलेको।
गाइस, मैले च्याउ भेटाएँ। यस्तो दामी हुन्छ नि यो च्याउ, लास्टै मिठो हुन्छ। दुईटा मात्रै रहेछ। रातो पनि चुट्यो च्याउ।